परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्रजनलाई येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह। हालेलुया। धन्यवाद छ मेरो लागि प्रार्थना गरिदिनु भयो बहिनीले। अनि आज पनि परमेश्वरको अनुग्रहले गर्दा हामी यसरी फेरि पनि भेला हुन सकेका छौँ। तपाईँहरू जति आउनुभयो आज साँच्चै नै केही लिएरै जानुहुन्छ है। र म सिधै वचनतिर जानेछु र विशेष गरी यो क्रिसमसको टाइम भएकोले गर्दा हामीले त्यस्तै वचन ल्याइरहेको छौँ तपाईँहरूको माझमा। र आज चाहिँ म अलिकति एउटा टपिकल वचन the kingdom of God, परमेश्वरको राज्यको बारेमा लिएर आएको छु। अनि यो किङडम अफ गड भन्नु चाहिँ धेरै गाह्रो पर्छ बुझ्नु है। अब मैले जति मेरो अध्ययनले मैले बुझेको छु त्यही तपाईँहरूको माझमा मैले ल्याउने हो। अब यो छोटो समयमा आधी घन्टा 35 मिनटमा हामी त्यसरी डिटेल जान पनि सक्दैनौँ, किन समय हुँदैन। र जति मैले बुझेको छु र तपाईँहरूलाई अहिलेसम्म कति कुराहरू हामीले भनेको कुराहरूले तपाईँहरूलाई कसरी आफ्नो जीवनमा एउटा प्रभाव पारिरहेछ, कसरी बुझिरहनु भएको छ है। र आजको वचनले पनि सायद केही तपाईँले अझै बुझ्नुहुन्छ भन्ने म विश्वास गर्छु। र यो किङडम अफ गड, यो परमेश्वरको राज्य भन्ने कुरो चाहिँ विशेष गरी हामीले यो सुसमाचारको पुस्तक the gospel of यो मत्ती, मर्कुस र लुकामा यो एउटा येशू ख्रीष्टको टिचिङमा शिक्षाको प्रमुख विषयवस्तु नै भएको हामी देख्छौँ है। र अनि यो किङडम, यो परमेश्वरको राज्य चाहिँ हामीले यसो हेर्दाखेरि यो चाहिँ एउटा यो धेरै किसिमले व्यक्त गरेको छ विगतको दिनहरूमा पनि, जुन चाहिँ एउटा प्रमुख भाग जुन चाहिँ यहुदीहरूले पनि त्यसलाई त्यो विचार गरेर अनि त्यसलाई लिएर आएको हामी पाइन्छ। The kingdom of God is the major theme of Jesus' teaching in the Gospels of Matthew, Mark and Luke. This concept expressed in various ways had been a central part of Jewish religious aspirations for generations. अनि यो चाहिँ उनीहरूको यो धार्मिक आकाङ्क्षा भनौँ, अनि एउटा के हुन्छ कसो हुन्छ भन्ने यो विगत धेरै यो पुस्तकमा अनि यो अगमवाणीको पुस्तकतिर हेर्दै जाँदा उनीहरू चाहिँ धेरै यो कुराहरूमा चाहिँ यसमा चासो गर्ने के हुन्छ भन्ने चाहिँ एउटा पर्खाइमा थिए यिनीहरू है। र अब यो चाहिँ कस्तो कन्टेक्स्टमा हामीले बुझ्न सकिन्छ आज भन्दाखेरि परमेश्वरको राज्य भन्नुले कस्तो कुन सन्दर्भमा चाहिँ एकदमै एक किसिमको माहौल थियो जब येशू ख्रीष्टको जन्म भयो, अनि एक किसिमको माहौल अझै त्यो माहौल चाहिँ अगाडि बढ्दै गयो। यो तपाईँहरू बुझ्नु आवश्यक छ है। यो म कुन कन्टेक्स्ट कुन सन्दर्भमा भन्दैछु भने यहाँनिर जब येशू ख्रीष्टले जोर्डन नदीमा बप्तिस्मा लिनुभयो, त्यहाँदेखि उहाँको चाहिँ एउटा दियाबलासबाट परीक्षा पनि भएको हामीलाई थाहा छ है। अनि परीक्षा पछाडि एउटा हामीले के पाइन्छ भने उहाँ चाहिँ त्यहाँदेखि उता फेरि उहाँले प्रचार सुरु गर्न हुँदाखेरि जुन नसरतमा गएर उहाँले चाहिँ यशैयाको पुस्तक पढ्नुहुन्छ है। अनि यहाँ पढ्दा पढ्दै उहाँले एउटा कुरा के भन्नुभएको छ नि, यो लुका 4:21 मात्रै पढ्छु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। आमेन। अनि त्यो चिज पुरा भएको छ भने येशू आउने मुक्तिदाता, यो कुराहरू जति पनि यहाँदेखि म उता भन्दिनँ, यो कुराहरू चाहिँ पुरा भएको छ। र यो चाहिँ अनि अलिकति अझै मान्छेलाई चाहिँ चासो बढ्दै गयो। अनि अर्को कुरा यहाँनिर मर्कुस 1:15 उहाँले के लेखेको छ भने उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर है। अनि यो कुराहरू भन्दाखेरि के भयो भन्दाखेरि साँच्ची नै समय पुरा भयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर सुसमाचारमा विश्वास गर। यो कुराले चाहिँ the people showed great, great interest in what he had to say. त्यतिखेर चाहिँ के उहाँले भन्नु खोज्नु भएको हो, किन त्यो खालको एउटा माहौल चाहिँ तयार भइरहेको थियो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो यहुदीहरूले चाहिँ उनीहरूले साँच्चै नै waiting for a new kingdom of God that would finally crush the old kingdom of Rome. रोमी राज्यको अधीनमा थिए त्यतिखेर है। अनि उनीहरूले चाहिँ अब यो रोमी राज्य हटेर हामी चाहिँ एउटा स्वतन्त्र राज्यको उनीहरू पोलिटिकल किङडमको चाहिँ उनीहरू चाहिँ पर्खाइमा थिए भनौँ, राजनीतिक एउटा राजनीति राज्यको है। अनि यहाँनिर they expected that they would have a prominent part in the coming kingdom under the leadership of their long awaited Messiah would establish a kingdom of justice and righteousness. एउटा न्याय र धार्मिकताको राज्य चाहिँ उहाँहरूले पर्खेको मसियाले चाहिँ भोलि चाहिँ खडा गर्नुहुन्छ भन्ने पर्खाइमा थिए। र अर्को शब्दमा भन्ने हो भने, in other words, the people were expecting a political kingdom. एउटा राजनीतिक राज्यको पर्खाइमा थिए, in which the Jewish nation under the Messiah would rule the world. अनि साँच्चै नै ज्युइस नेसनलाई चाहिँ एउटा मसियाले चाहिँ, एउटा राजाले चाहिँ शासन गर्ने छन् भन्ने खालको पर्खाइमा उनीहरू थिए। अनि त्यसै कारणले यही सन्दर्भमा हामीले हेर्दाखेरि जब येशूको जन्म भयो है, अनि अस्ति हामीले सुनिरहेको थियौँ पास्टरबाट पनि, किङ हेरोद, राजा हेरोदको चाहिँ येशूलाई मार्ने प्राय षड्यन्त्र गरेको कुराहरू हामीलाई थाहा छ नि त, टु किल जिजस। Why है, यहाँनिर Herod tried to kill Jesus because he thought that Messiah's kingdom would be a rival political kingdom that would pose a threat to his own. Rival political kingdom हुन्छ भोलि गएर, उसले म जस्तै उसको एउटा राजाले त राज्य गर्दै थियो, भोलि आएर चाहिँ येशूबाट पनि एउटा थ्रेट हुन्छ, खतरा हुन्छ भन्ने हिसाबले उसले चाहिँ येशूलाई चाहिँ, बालक येशूलाई चाहिँ मार्ने प्रयास गरेको है। यो कुराहरू हामीलाई थाहा नै छ नि, होइन? अनि यस्तैमा अर्को कुरा हेर्दाखेरि जोन the Baptist, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको पनि कुरा गर्दाखेरि होइन, एउटा तपाईँहरूले कतिको विचार गर्नुभएको छ, जोन the ब्याप्टिस्टको felt that Jesus was not the type of king he thought of. He began to doubt whether Jesus was the Messiah after all. साँच्चै नै उसले सोचेको राजा हो कि होइन है भन्ने खालको उहाँले एउटा शङ्का आएको छ। अनि यही सन्दर्भमा चाहिँ मत्ती 11:2 र 3 उहाँले चाहिँ चेलाहरूलाई चाहिँ सोध्नु पठाएछ। कसरी, के भएर सोध्नु पठायो भने, कसरी यूहन्नाले ख्रीष्टका कामहरूका चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ भनेर सोध्नु पठाए। मान्छे उसलाई चाहिँ एउटा डाउट थियो नि त होइन, दुविधामा थियो नि, हो कि होइन? काम एउटा सोचेको थियो, येशूले त अर्कै काम गरेको सुनिरहेछन्, चङ्गाई, डेलिभरेन्स, हिलिङ मिनिस्ट्री प्रचार होइन, अर्कै खालको, अनि एउटा डाउट गरेको कुरा। अनि यो हामीले उहाँको प्रेरितहरूले पनि जब हामी यहाँनिर प्रेरितको पुस्तक 1:6 जब येशूको चाहिँ स्वर्गारोहण हुन आँटेको थियो, अनि त्यतिखेर उनीहरूको अझै पनि यो खालको उनीहरू पनि स्पष्ट थिएनन्, येशूलाई चिनेका थिएनन्, परमेश्वरको राज्यको बारेमा उनीहरूलाई थाहा थिएन भन्दा पनि हुन्छ, किन उनीहरूको सोचाइ अर्कै थियो। र यहाँनिर प्रेरित 1:6 हामीले हेर्दाखेरि Apostle asked Jesus after his resurrection, उहाँको अब पुनरुत्थान रेजुरेक्सन भएर अब उहाँ जाने स्वर्गारोहण हुने बेलामा उहाँहरूले के भने नि, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? इजरायल राज्यको पुनर्स्थापना गर्नुहुनेछ भन्ने खालको कुराहरू फेरि यहाँनिर सोधेका छन्। भनेपछि उनीहरूको पनि एउटा दुविधामा परेको कुराहरू छ। र अब किनभने यो किन यस्तो हुन गइरहेको छ त भन्दाखेरि, एक त मानिसहरूले अब पुरानो करारमा ओल्ड टेस्टामेन्टको कतिवटा अगमवाणीहरू पढिरहेका, उनीहरू धेरै उनीहरूले पाठ गरेको मानिसहरू थिए। साथसाथै जुन एउटा एक्सपेक्टेसन, जुन एउटा सोचाइ थियो, अपेक्षा गरेका थिए अरू वर्गहरूले, भनौँ न फारिसीको कुरा आयो, सदुकीको कुरा आयो, अनि त्यहाँदेखि पुजारीको कुरा आयो कि येशूको चाहिँ आज जन्म गाईको गोठमा भयो, अनि येशू नजरत भन्ने खालको त्यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ यो हुन सक्दैन। उनीहरूको सोचाइ चाहिँ एउटा राज खानदानमा साथी येशूको जन्म हुन्थ्यो, हुनुपर्छ भन्ने सोचाइ हुनुपर्छ है। अनि यो कुराहरू धेरै कुराहरू छ। अनि फेरि मानिसहरू अर्को दुविधामा थिए भने अब हामीले हेर्दाखेरि यो दानियलको, यो अगमवक्ताको पुस्तकहरू हामी पढ्दाखेरि यो दानियलको पुस्तक 2:44, 7:13, 14, 7:13, 14 र 27, यो जकारियाको पुस्तक 14:9 अनि आदि यिनीहरू हेर्दाखेरि पनि के देखिन्छ भने the Jewish people were quite familiar with the prophetic prophecies prophesied by the Old Testament prophets like Daniel, Zechariah, who looked for the day in which the Lord will reign as king on earth. एउटा यो पृथ्वीमा चाहिँ आज साँच्चै नै उनीहरू एउटा कसैले राज्य गर्ने राजाको कुराहरू उनीहरू त्यो, अनि यहाँनिर त्यो पर्खाइमा थिए। जस्तै दानियल 2:44 म पढ्छु र म तपाईँहरूलाई अलिकति यसमा अगाडि भन्छु। यहाँनिर दानियल 2:44मा यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त त्यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। आमेन। यो चाहिँ एउटा राजा नाबुकदनेसरले सपना देखेका थिए अनि सपनाको इन्टरप्रिटेसन, ड्रिम इन्टरप्रिटेसन चाहिँ कसैले नसक्दा दानियलले गरेको कुराहरू छ है। अनि यो चाहिँ जुन अहिले मैले पढेँ दानियल 2:44 चाहिँ अन्तिममा आउने कुराहरू। योभन्दा अगाडि चाहिँ चारवटा किङडम, यहाँनिर the four kingdoms of Daniel are four kingdoms which according to the book of Daniel prescribe the end time and the kingdom of God. अनि जुन चारवटा राज्यको कुरा गरेको छ यहाँ है, यो चाहिँ कुन कुन भन्दा चाहिँ बेबिलोन, नाबुकदनेसरले Babylonian, the Medo Persian, the Greek, the Roman kingdom. येशूको टाइममा कुनको किङडम? रोमन राज्यको थियो त्यतिखेर। त्योभन्दा अगाडि नै Babylonian, Persian, the Greek, Alexander the Great भनेर हामीले पढ्यौँ। अनि त्यो कुराहरू भइसकेको the Roman kingdom र रोमन किङडम पछाडि चाहिँ अब सदा सर्वदा एउटा को राजा चलाउने भनेपछि अब त्यो पनि सकिन आँटेको थियो भनेर त्यो एक्सपेक्टेसन उनीहरूकोमा थियो है। अनि यहाँनिर यो जकारियाको पुस्तक 14:9 परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ भनेर यसरी लेखिएको कुराहरू छ। भनेपछि मैले तपाईँहरूले के बुझाउन खोजेको भनेपछि एउटा कन्टेक्स्ट, हिस्टोरिकल कन्टेक्स्ट, मान्छेको सोचाइ है, एक थरीका मान्छेहरूले चाहिँ त्यो पढेको थियो, अध्ययन गरेको थिए अनि एउटा राजाको चाहिँ पर्खाइमा उनीहरू भएको कुराहरू। किन भन्दा यसको आधार के छ भन्दा यो प्रोफेसिजहरू, यो प्रोफेटिक बुक्सहरूले यो कुराहरू अगमवाणी गरिसकेको कुराहरू थियो। अब हो कि हो कि हो कि भन्ने, तपाईँ को हो भन्ने खालको कतिवटा प्रश्नहरू सोधिएको छ त्यहाँनिर। त्यहाँ फरिसीहरूले पनि कतिवटा प्रश्न सुसमाचारको पुस्तकमा हेर्नुहोस् न, कति हो कि अझै चिन्ह देखाउने हरेक कुराहरू, यो कुराहरू एउटा बुझ्नु आवश्यक छ। यो चाहिँ अब सेकेन्ड पार्टमा हामी जाँदाखेरि चाहिँ क्वेसन, अब प्रश्न के उठ्छ नि, what did Jesus mean in speaking of the kingdom of God? अब क्रिस्टले चाहिँ स्वर्गको राज्य भन्नुले परमेश्वरको राज्य, यहाँ स्वर्गको हेभनली किङडम नभन्नुहोस्, परमेश्वरको राज्य भन्छु म। परमेश्वरको राज्य भन्नुले चाहिँ येशू क्रिस्टले के भन्नु खोजेको थियो, खोज्नु भएको थियो? What did Jesus mean in speaking of the kingdom of God? अनि यो चाहिँ हामीले योभन्दा अगाडि किङडम भनेको के हो त? तपाईँ हामीले साधारण हिसाबले बुझ्नु पनि आवश्यक छ नि त, होइन? किङडम भनेको के हो, राज्य भनेको के हो? हामीले अब अक्सफोर्ड डिक्सनरीमा यसो मिनिङ हामीले हेर्दाखेरि अथवा अरू हेर्दाखेरि एउटा क्षेत्र हो नि त, territory or domain ruled by king or queen, forming a system of governance where the sovereign hold supreme authority भनेर चाहिँ डिक्सनरीले यसको उल्था गरेको छ है। अब पहिला राजा रानी अथवा एउटा किङडम टेरिटोरी, र अहिले त नेसन स्टेट्स भन्छौँ हामी है। अब पहिलाको राजाले शासन गर्ने चाहिँ जे पनि एउटा टेरिटोरी, एउटा क्षेत्र हो नि त होइन, जुन चाहिँ एउटा राजाले चाहिँ चलाउने। तर अब यही अक्सफोर्ड डिक्सनरीले सेकेन्ड डेफिनेसन के लेखेछ नि, the second meaning of kingdom as per Oxford Dictionary definition is the spiritual reign or authority of God भनेको छ। यसमा spiritual reign or authority of God भन्नुले स्पिरिचुअल आत्मिक शासनको कुरा गरेको छ, परमेश्वरको अधिकारको कुरा गरेको छ। र आज चाहिँ म तपाईँलाई अलिकति स्पिरिचुअली लान खोजेको हो। स्पिरिचुअली एउटा पोलिटिकल्ली एउटा भन्दा पनि, एउटा भौगोलिक भन्दा पनि स्पिरिचुअली जुन चाहिँ यो अलिकति, अनि किनभने यो हामीले जान्नु आवश्यक छ कि यो किङडम यहाँनिर मैले Baker Encyclopedia of the Bible यो पनि मैले रेफर गरेको थिएँ। अनि यहाँनिर यो किङडम, इङ्ग्लिस शब्द किङडम चाहिँ ग्रिकमा चाहिँ बेसेलिया भन्दो रहेछ, BASILEIA। अनि हिब्रूमा चाहिँ MULKT मुलकट भन्दो रहेछ। अनि आरामिकमा पनि मुलकट, हिब्रू भन्ने खालको मैले त्यो पाएँ। अनि यिनीहरूको अर्थ भनेको चाहिँ rule or reign or dominion, rule एउटा शासन गर्ने, एउटा डोमिनियन, एउटा होइन जुन चाहिँ क्षेत्रमा डोमिनियन गर्ने कुरा। र अलिकति यसलाई भित्र हेर्दाखेरि केही मैले ट्रान्सलेसनमा यो पनि पाएँ कि the Greek word that is translated into English as kingdom basileia more often means the activity of a king rather than the territory भनेर पनि मैले पाएँ। एक्टिभिटी अफ ए किङ, राजाले गर्ने क्रियाकलापको बारेमा जुन यीशुले धेरै क्रियाकलाप गर्नुभएको छ त्यसलाई पनि अलिकति मिल्छ यहाँनिर। अनि अलिकति यो बेकर इन्साइक्लोपिडिया अफ the बाइबलले पनि यो के भनेको छ नि, मलकट भन्ने जुन शब्द मैले भने जुन चाहिँ हिब्रूबाट आएको, but when Malkat is used of God, it almost always refers to his authority or to his rule as a heavenly king भनेर लेखेको छ। उहाँको शासन जुन चाहिँ एउटा शासन गर्ने एउटा एक्टिभिटीलाई देखाएको छ यहाँनिर, क्रियाकलापलाई देखाएको छ है। अनि र अलिकति अब हामी यो अर्थ बुझ्नु गाह्रो छ र अलिकति अगाडि बढ्दाखेरि मैले यो पास्टर जोन म्याकआर्थरको किङडम अफ गडको म्यासेज हेरिरहेको थिएँ। अनि उहाँले भनेको कुरा मलाई एकदमै मनमा छोयो है। अब अरूले कसरी हेर्नुहुन्छ त्यो आफ्नो सोचाइ हो। अब मलाई लागेको चाहिँ उहाँले के भन्नुभएको छ नि, पास्टर जोन म्याकआर्थरले उहाँले Message on the Kingdom of God उहाँले भन्दाखेरि he points out that God is sovereign over two realms. दुईवटा क्षेत्रमा चाहिँ टु ऱ्याममा चाहिँ उहाँ चाहिँ सोभरेन हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ है। अनि उहाँले के भन्नुहुन्छ, मेटेरियल किङडम एन्ड स्पिरिचुअल किङडमको कुरा गर्नुभएको छ। मेटेरियल किङडम भौतिक राज्य अनि स्पिरिचुअल आत्मिक राज्यको कुरा गर्नुभएको छ। अनि the material kingdom according to him, उहाँले चाहिँ मेटेरियल किङडममा चाहिँ कसरी चाहिँ व्याख्या गर्नुभएको छ भने to him is the extreme universal kingdom created by God. अनि किन एउटा देखाउटी एक्सट्रिम, परमेश्वरले सबै सृष्टि गर्नुभयो, सृजना गर्नुभयो यो संसार होइन। अनि यो चाहिँ भौतिक रूपमा चाहिँ एउटा मेटेरियल किङडम चाहिँ एक्सटर्नल बाहिरी भागको universal kingdom created by God भन्नुभएको छ नि। एन्ड स्पिरिचुअल किङडम भन्नुले चाहिँ उहाँले के भन्नुभएको छ भने spiritual kingdom is the internal personal spiritual kingdom that he created through the mediators, and the ultimate mediator being Jesus Christ himself, the only reconciling and saving mediator भनेर हामी यसरी मैले यसलाई अलिकति आफ्नै हिसाबले उहाँको भनाइलाई चाहिँ यहाँ लिएको हो। र उहाँको भनाइ चाहिँ स्पिरिचुअल किङडम चाहिँ इन्टरनल पर्सनल स्पिरिचुअल किङडम, जुन चाहिँ भित्री हाम्रो हृदयमा हुने राज्यको कुरा गर्नुहुन्छ, पर्सनल किङडम है। अनि यो दुईटा र अनि यो चाहिँ एउटा मेडिएटर, एउटा माध्यम जुन चाहिँ क्रिस्ट एउटा परमेश्वरसँग मिलाप गर्ने यस क्रिस्ट हुनुभयो, क्रिस्ट पछाडि अब अलि होली स्पिरिट हुनुहुन्छ है। र कोही न कोही एउटा मिडियम मेडिएटरको थ्रुबाट चाहिँ हामी आज परमेश्वरको राज्यमा इन्टरनल्ली हामी चाहिँ पसेको कुराहरू, इन्टरनली हामी प्रवेश गर्ने कुराहरू यहाँ छ। र यहाँनिर अनि हामीले अब कसरी के गरेर आयो, कसरी बुझौँ भन्दाखेरि thus we may say that हामी यो भन्न सक्छौँ कि God is the king of the internal personal kingdom of those who represent to his call of redemption. Amen. है, हामी यो भन्न सक्छौँ अब चाहिँ परमेश्वर चाहिँ एउटा the king, एउटा राजा हुनुहुन्छ of the internal personal kingdom of those, जसले एउटा भित्री भागमा एउटा राज्यमा चाहिँ who response to his call, उहाँको बोलावटलाई ध्यान दिएर रेस्पोन्स गर्छ है। बोलावटलाई, कलिङलाई चाहिँ तपाईँले यस भन्नुहुन्छ, रेस्पोन्ड गर्नुहुन्छ भने अनि चाहिँ his call of redemption, एउटा रिडेम्सन मुक्तिको लागि रिडिम गर्नु, जुन हामी पापमा गिरेको थियौँ त्यहाँबाट हामीलाई रिडिम गर्नुको लागि चाहिँ जुन उहाँको एउटा बोलावटलाई जसले रेस्पोन्स गर्छ, जसले चाहिँ ध्यान दिन्छ र फर्किन्छ, अनि त्यस्तोको लागि भनेर हामी इन्टरनल पर्सनल किङडमको कुरा गरिँदैछ। He is the king and to support. अब यो कसरी हामीले सपोर्ट गर्ने त यसलाई, कसरी यो पोइन्टलाई चाहिँ कसरी हामी अगाडि, to support this point we may refer to what Jesus told the Pharisees in Luke 17:20-21. जिजसले चाहिँ फेरेसीलाई लुकाको पुस्तक 17:20 र 21 भनेको कुराले यसलाई चाहिँ हामी टेवा दिन्छ। जस्तै यहाँनिर परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरू भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। आमेन। परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भनेर यहाँनिर meaning the kingdom of God is in your hearts, within you. अनि यो यसमा एनकेजेबीले भनेको छ, for indeed the kingdom of God is within you. तपाईँहरूको बिचमा छ, तिमीहरूको बिचमा छ भन्ने कुराहरू परमेश्वरको राज्य है। अब हामी परमेश्वरको राज्य खोज्दै गर्दा गर्दा कहाँ कहाँ पुगिन्छ तपाईँहरू आफै विचार गरिदिनुहोस् है। यो वचनले के भन्दै जाँदैछ म तपाईँहरूलाई। र यहाँनिर विदिन you. र अब अर्को सन्दर्भमा on other occasion Jesus told his disciples in Mark 10:15, मर्कुसको 10:15 अर्को सन्दर्भमा उहाँले के भन्नुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तो ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन भन्नुहुन्छ। के भन्नु खोज्नु भने here Jesus was saying that from the moment God is recognized as a sovereign in someone's life, then the kingdom of God has really arrived. Amen. कसैले चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वर मेरो सबै कुरा हुनुहुन्छ, सर्वभौम सोभरेन हुनुहुन्छ, एउटा राजा हुनुहुन्छ भने तपाईँ ग्रहण गर्नुभयो भने चाहिँ the kingdom of God has already arrived, परमेश्वरको राज्य चाहिँ आइसकेको छ, तपाईँहरू परमेश्वरको राज्यभित्र हुनुहुन्छ है। अनि र यो कुराहरू नि हामी जब यो चाहिँ ग्रहण गर्ने कुरा आयो, जब हामी रोमीको पुस्तक 10:9 ग्रहण गराउँदा के भन्छौँ भने, किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। ग्रहण गर्ने कुरा, एक्सेप्टेन्स, रेस्पोन्सको कुरा आयो। अब परमेश्वरको राज्यको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई त्यहाँ पुर्याएँ है। र अब हामीले यो कुराहरूलाई अझै अलिकति अगाडि बढ्दाखेरि यो central message of Jesus according to the testimony of the first three gospels was के थियो? एउटा मुख्य चाहिँ मत्ती, मर्कुस, लुकाको पुस्तकको एउटा सेन्ट्रल मेसेज के थियो त? मेन मुख्य सन्देश के थियो भन्दाखेरि was the proclamation of the kingdom of God, परमेश्वरको राज्यको घोषणा गर्ने थियो येशूको सुसमाचारको मेन टिचिङको है। अनि अघि तपाईँहरूलाई भने है, परमेश्वरको राज्य चाहिँ आइसकेको कुराहरू। अनि यसमा अब यसलाई चाहिँ येशूले चाहिँ एउटा संक्षिप्त रूपमा भन्दाखेरि मत्तीको पुस्तक 4:23 उहाँले जब सुरु गर्नुभयो, उहाँले के गरेर सुरु गर्नुभयो भने, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गलिलभरि घुम्नुभयो है। राज्यको सुसमाचार प्रचार गर्दै रोगहरू निको पार्दै घुम्नु भएको कुराहरू छ है। अनि यहाँनिर हामीले यही कुराहरू from the time Jesus began to preach and say repent, repent भन्नुले चाहिँ पश्चाताप गर भन्नुले change your inner self, your old way of thinking, regret past sins, live your life in a way that provides repentance, seeking God's purpose for your life भन्नु खोजेको नि त। रिपेन्ट भने पश्चाताप गर्नु भनेको। For the kingdom of heaven is at hand. अनि यो चिज हामीले र यो मत्ती 4:17 पनि म तपाईँहरूलाई यो मत्ती 4:17 यो कुरा लेखेको छ है पनि। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ है। अनि मत्ती 4:17 चाहिँ स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै उहाँले प्रचार गर्दै हिँड्नुभयो विभिन्न ठाउँमा। र Jesus declare the kingdom of God has come saying, होइन यो चाहिँ। तर यदि अनि अर्को एउटा उहाँको डिक्लेरेसनको कुराहरू छ, उहाँले घोषणा गरेको कुराहरू छ, कसरी चाहिँ स्वर्गको राज्य आइसकेको छ। मत्ती 12:28 उहाँले के भन्नुभयो भने, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। आमेन। भूतहरू धपाउँछु भन्दाखेरि जुन शक्तिको कुरा गरिरहनु भएको छ, स्पिरिचुअल्ली एउटा शक्तिको, अनि आज येशू स्वयं परमेश्वरको राज्य लिएर त्यो शक्तिद्वारा प्रस्तुत भइरहनु भएको छ। पछि परमेश्वरको the kingdom of God is at hand भन्नु खोजेको यो हो है, मत्ती 12:28। र यहाँनिर यही कुरालाई लुका 11:20 पनि हामी हेर्छौँ, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। भूतहरू चाहिँ जुन चाहिँ एउटा शक्तिले निकाल्छु भने चाहिँ आइसकेको छ। But if I drive out the demons by the finger of God, then the kingdom of God has already come upon you. Has already come upon you. Has already, present perfect tense, आइसकेको छ भनेको यो चाहिँ has already come. Here the kingdom of God is understood as a present spiritual reality. Amen. एउटा जुन चाहिँ प्रेजेन्ट अहिले जुन भइरहेको कुराको एउटा आत्मिकी चाहिँ यथार्थ हो, एउटा प्रेजेन्ट स्पिरिचुअल रियालिटी जुन येशूले चाहिँ भूतहरू निकालिरहनु भएको छ नि त यहाँनिर, होइन, चङ्गाहरू गरिरहनु भएको छ नि त। अनि so a spiritual the kingdom of God has come भन्ने कुरा उहाँले यो घोषणा गर्नुभएको कुराहरू, किनभने उहाँले गरिरहनु भएको छ त्यो। र एउटा नोट गर्नुपर्ने कुराहरू के छ भने, it is important to recognize that Jesus claim that the kingdom had arrived already in his own person, and so people must make their own response to God's demands upon them here and now भनेको छ। उसको उहाँ एउटा व्यक्तिगत रूपमा उहाँले स्वर्गको राज्य आइसकेको कुराहरू र यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने। र अब यही कुरालाई हामीले अलिकति अगाडि बढ्दाखेरि जनको gospel, in the gospel of John, the concept of eternal life takes the place of the kingdom of God in Jesus teaching. एउटा यीशुको शिक्षामा चाहिँ एउटा जनले चाहिँ कन्सेप्ट अफ इटर्नल लाइफमा चाहिँ takes the place of the kingdom of God, परमेश्वरको राज्यको ठाउँ चाहिँ लिएको छ इटर्नल लाइफ, अनन्त जीवनले भन्ने खालको कुराहरू यहाँ छ। The kingdom of God is mention in John 3, यूहन्ना 3:3 र 5 हामीले हेर्दाखेरि यो निकोडमस र येशूको यो एउटा वार्ता डायलग जस्तो छ यहाँनिर है, हामीलाई थाहा छ।
यहाँ and is place in connected of eternal life. Eternal लाइफसँग चाहिँ किङडम अफ गडलाई कसरी जोडिएको छ भन्दाखेरि यहाँ यूहन्ना 3:3 पढ्छु। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने चाहिँ राज्य देख्न सक्दैन। अनि फेरि अर्को चाहिँ निकोदेमसले प्रश्न गर्दाखेरि येशूले फेरि यसको फर्दर भन्नुहुन्छ, यूहन्ना 3:5 येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन। यो चाहिँ रिबर्थको कुरा छ, एउटा बर्न अगेन क्रिस्चियनको कुराहरू छ। Born again Christian, you should be born by the Spirit of God. यो चाहिँ ग्रहण गर्ने, क्रिस्टलाई रेस्पोन्स गर्ने, अनि एउटा परमेश्वरको राज्य चाहिँ अनि you'll be in the kingdom of God भन्नु खोजेको नि त, होइन? इन यूहन्ना 17:3 Jesus says what eternal life means by saying, अब इटर्नल लाइफ भनेको चाहिँ के हो, अनन्त जीवन भने के हो भनेर उहाँले राम्रोसँगले यहाँनिर हामी भन्छ। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू क्रिस्टलाई चिन्नुन्। आमेन। भनेपछि एउटा स्वर्गको राज्यमा पस्नुको लागि चाहिँ ग्रहण, एक्सेप्ट गर्ने कुरा हो, रेस्पोन्स, कल रेस्पोन्स गर्ने कुराहरू, अनि र एकमात्र परमेश्वरलाई चिन्नु, परमेश्वरलाई चिन्ने र येशूलाई चिन्ने। सो येशू क्रिस्टलाई उसले ग्रहण गर्ने कुराहरू आयो नि त, होइन? र यो कुराहरू हामीले भन्दै जाँदाखेरि तपाईँहरूले कसरी बुझिरहनु भएको छ मलाई थाहा छैन है। मैले चाहिँ एउटा वान आफ्टर एनदर उसको रिलेसनमा कुरा गरिरहेको छु। र अब छोटकरीमा भन्दाखेरि what was the kingdom that Jesus came to establish? कस्तो खालको राज्य स्थापना गर्नु आउनुभयो त? परमेश्वरको राज्यको बारेमा मैले भने है। र हामीले यो के बुझ्यौँ भन्दा it was not a political kingdom है। यो चाहिँ एउटा मैले हेलिस बाइबल ह्यान्डबुकबाट मैले यो आइडियाज लिएको थिएँ। अब अहिले म भन्न जाँदैछु हेलिस बाइबल ह्यान्डबुकले के भयो, कस्तो प्रकारले उहाँको लेखेको पाइन्छ भने it was not a political kingdom होइन, but God's reign in the hearts of people that will control and transform their lives है। यो चाहिँ the human heart is the realm in which Jesus came to reign. He came for all mankind to love to him so that he can change us into his own image. Out of an affection for him, devotion to him, and adoration of him will grow all the beauty and comforts of a life. The transformation of character, the generation of the soul भनेको छ यहाँ है। यो चाहिँ मैले हेलिस बाइबल ह्यान्डबुकको रेफरेन्स मैले लिएको हो। मान्छे एउटा यहाँले के भन्न खोजिरहेको छ भने चाहिँ एउटा पोलिटिकल, एउटा राजनीति राज्य नभएर जुन चाहिँ हाम्रो हृदयमा, जुन हाम्रो हृदय परिवर्तन, हाम्रो हृदयलाई परिवर्तन गर्ने कुराहरू, अनि जिजस केम टु रेन, हाम्रो हृदयमा चाहिँ उहाँ राज्य गर्न आउनुभएको कुराहरू, he came सबै एउटा प्रेमले सबै मेनकाइन्डमा आउनुभएको कुरा, सबैमा मानिस मानवमा आउनुभएको र changes us into own, उहाँको आफ्नै स्वभावमा हामीलाई परिवर्तन गर्ने उहाँको है। र उहाँको लभ, एफेक्सन, डिभोसन जति चाहिँ छ, will grow all beauty comforts of life, the transformation character, हाम्रो स्वभावलाई, चरित्रलाई चाहिँ बदल्नुको लागि, नयाँ हुनुको लागि, अनि the regeneration of the soul, हाम्रो प्राणलाई चाहिँ पुनर्जीवित पार्ने, जुन हाम्रो भजन सङ्ग्रह 23:3 हामी याद थाहा छ धेरैलाई है। He restores our soul and leads us to the path of righteousness for his name's sake भन्ने चाहिँ उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँको धार्मिकताको मार्गमा हामीलाई उहाँको नामको खातिर हामीलाई चाहिँ डोर्याउनुहुन्छ भन्ने चाहिँ त्यहाँनिर, होइन। यो चाहिँ एउटा जब परमेश्वरको राज्य जब हामी त्यहाँ पस्छौँ, जब हामीले क्रिस्टलाई ग्रहण गरेर रेस्पोन्स गरेर त्यहाँ पस्छौँ, अनि चाहिँ परिवर्तनको कुरा गरिएको छ। र यो एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अब परमेश्वरको राज्यको कुरा गर्दाखेरि है, परमेश्वरको राज्य आयो, आइरहेको छ कि कहिले हो कि भन्ने अझै हामीलाई चाहिँ खुल्दुली भइरहन्छ। यो एस्केटोलोजी भनेको सुन्नुभएको होला शब्द है, अङ्ग्रेजी शब्द। एस्केटोलोजी भनेको चाहिँ यो यहाँनिर हामीले डिक्सनरीमा हामीले डेफिनेसन हेर्दाखेरि is as the part of theology concern with death, judgment and the final destiny of the soul and of humankind भन्छ। यो चाहिँ विशेष गरी एस्केटोलोजीले चाहिँ अन्तिम समयको है, भोलिको न्यायको कुराहरू, फाइनल डेस्टिनेसन, अन्तिम गन्तव्य अनि जजमेन्टको न्यायको कुराहरू गरेको छ। एन्ड the final, अनि विशेष गरी and the final destiny of soul and of mankind, अन्तिममा हामी कहाँ विश्राम लिने है, अन्तिमको कुराहरू आएको छ एस्केटोलोजी भन्ने चाहिँ। किनभने यो एस्केटोलोजी भनेको चाहिँ ग्रिक शब्दबाट आएको, यो चाहिँ एस्केटसबाट, एस्केटस भनेको मिनिङ चाहिँ लास्ट हो, एन्ड, फाइनल, लास्ट। एन्ड लजी भनेको चाहिँ स्टडी हो नि त, लजी भनेको लास्ट टाइमको यो स्टडी हो। इन the sense God किन भनेपछि यहाँनिर तर यहाँ एउटा कुरा के छ भने एस्केटोलोजीमा पनि मैले अलिअलि अध्ययन गर्दा है, म त्यस्तो साह्रो डिपली त अध्ययन गरेको छुइनँ, अलिअलि अब हामीले खुलदुल हुन्छ नि त एउटा विषयमा, अब अलिकति बुझेकै राम्रो वचन भन्दाखेरि भन्ने हिसाबले पढ्दै जाँदाखेरि मैले एस्केटोलोजी पनि एउटा हामीले यहाँ के पाइन्छ भने जुन यो फाइनल तिनवटा कुरा छ, एउटा फ्युचरिस्टिक एस्ट्रोलोजी, एउटा रियलाइज भ्युज छ एस्ट्रोलोजी, अनि एउटा चाहिँ हामीले जुन अहिले इनागुरेटेड एस्ट्रोलोजी भन्छ। यो भन्यो भने चाहिँ एउटा फ्युचरिस्टिकले चाहिँ जुन चाहिँ मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि त, मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो फिलोसफीहरूको, फिलोसफी भनेकै मान्छेहरूले आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो दार्शनिकहरूले आफ्नो आफ्नो सोचाइले लेखेको हुन्छ नि किताबहरू, सबैको एउटै हुँदैन नि त होइन। अनि फ्युचरिस्टिक चाहिँ अब यो कुरो चाहिँ पछाडि एन्ड टाइममा हुने हो, स्वर्गको राज्य चाहिँ एन्ड टाइममा अन्तिममा मात्रै हुने भन्ने खालको उनीहरूको धारणा छ भने, अनि यो अर्को रियलाइज भ्युजले चाहिँ कति कुराहरू भइसक्यो त, पास्टलाई अलिकति दिने र फ्युचर पनि स्पिरिचुअली छ भन्ने पनि हो, तर यसलाई मिडल पोइन्टमा ल्याउने चाहिँ इनागुरेटेड एस्केटोलोजी जुन चाहिँ एउटा वर्ग छ, अनि उसले चाहिँ बिचमा ल्याएको छ। अनि उसले चाहिँ के भनेको छ भने उनीहरूको भ्यू चाहिँ के छ भने in the sense God's kingdom did actually come in the person of Jesus, Jesus क्राइस्टसँगै परमेश्वरको राज्य आइसकेको कुरा गरेको छ यसले चाहिँ है। In sense God's kingdom did actually come in the persons of Jesus. Person of Jesus भन्नुले हामी इन्कार्नेसनको कुरा बुझिन्छ, डेथको कुरा गरिन्छ, रेजरेक्सनको कुरा गरिन्छ, एसेन्सन है। उहाँ आउनुभयो, मर्नुभयो कालभरी क्रुसमा, बेहुती पनि उठ्नुभयो, बौरी उठ्नुभयो, अनि फेरि स्वर्गमा पनि जानुभयो नि त। भनेपछि actually in the person of Jesus, र जिजस आउँदैखेरि चाहिँ स्वर्गको राज्य आयो भनेर क्रिस्टले अघि मैले सुरुमा तपाईँहरूलाई भने नि, उहाँले त्यो विश्वास गर्छ। अनि साथसाथै but that its complete fulfillment was still seen in the future, तर सबै पुरा हुनु चाहिँ भविष्यमा छ। धेरै कुराहरू छ नि त प्रकाशको पुस्तकमा हामीले हेर्दाखेरि अब यो कुराहरू त क्रमशः गइरहेको छ नि त, अगाडि बढिरहेको छ नि त होइन। क्रिस्ट आउनुभयो, जानुभयो, अनि त्यहाँदेखि भोलि गएर हामीले सेकेन्ड कमिङ अफ क्राइस्टको कुराहरू गर्छ, मिलेनियम किङडमको कुराहरू छ, त्यहाँदेखि जजमेन्टको कुराहरू छ, अनि न्यू यरुसलेमको कुराहरू छ। अनि यो चाहिँ क्रमशःसँगले, तर किङडम अफ गड चाहिँ आइसक्यो, क्रिस्टसँग इन पर्सन आइसकेको कुरा उहाँले गरेको छ। हालेलुया है। अनि यो चाहिँ जुन क्रिस्टले सुरुमै भनेको कुरा अघि स्वर्ग राज्य आइसकेको छ भन्ने कुराहरू र यो प्रचार पश्चाताप गर्ने भन्ने कुराहरूमा यसरी स्वर्गको राज्य, सो स्वर्गको राज्य चाहिँ अहिले आइसकेको कुराहरू छ, आइसकेको कुरा तपाईँ हाम्रो बिचमा आइसकेको छ। तर मानिसले अझै पनि के हो, कसो हो, कहिले भन्ने कुराहरू नबुझेकोले हुनाले मैले विशेष गरी यो टपिक ल्याएको पनि आइसकेको छ, हामी ग्रहण गरेको छौँ, भित्र पसिसकेको कुराहरू छ है। अनि र the book of Revelation support, अनि यो बुक अफ रेभलेसन, यो प्रकाशको पुस्तकले यसलाई अलिकति समर्थन गरेको छ। प्रकाश 11:15मा then the seven, यहाँनिर चाहिँ के लेखेको छ भने, अनि सातौँ स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँको क्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भन्ने लेखेको छ। Then the seventh angel sounded his trumpet, and there were loud voices in heaven saying, the kingdom of the world has become the kingdom of our Lord and of his Christ, and he will reign forever and ever. भन्छ। यहाँनिर वर्ड लर्ड र क्राइस्टको युज गरेको छ। लर्ड भन्नुले चाहिँ here is understood as an absolute sovereign हो, एकदमै एब्सोल्युट सोभरेन भने चाहिँ एकदमै उहाँले चाहिँ सर्वभौम, उहाँले सत्ता चाहिँ चलाउने absolute sovereign. And the word Christ meaning the messianic kingdom, जुन चाहिँ एउटा राजाको कुरा चाहिँ मसियानिक किङडमको चाहिँ क्राइस्टलाई यहाँनिर हामी बुझ्छौँ जुन रेभलेसनको पुस्तकमा यो दुईवटा कुराहरू। अनि यो चाहिँ अब चाहिँ यो भएको भन्ने कुराहरू अन्तिममा यो कुराहरू। अनि यो अघि मैले तपाईँलाई भने इनागुरेटेड एस्केटोलोजीको चाहिँ जुन चाहिँ अब यो कुरा चाहिँ आउनै छ। यीशुसँग आयो, स्वर्गको राज्य आयो, अब हामी चाहिँ भित्र छौँ अलरेडी, we are in स्वर्ग राज्यभित्र हामी छौँ अहिले होइन, किङडम अफ गडमा छौँ। तर हामी चाहिँ आज चाहिँ क्रिस्टसँगै पवित्र आत्माको अगुवाईमा, अनि यो पवित्र आत्माको जुन सेङ्क्टिफिकेसन, शुद्धिकरण भन्छौँ नि, सेङ्क्टिफिकेसन, यो कुराहरू गइरहेछ गइरहेछ, तर हामीलाई थाहा छैन, हामी कति यादै गर्दैनौँ है। अनि परमेश्वर भन्दाखेरि हामी स्वर्ग मात्रै सोध्छौँ, माथि नै बसिरहनु भएको छ, छैन, तपाईँको हृदयमा आइसक्नुभयो, it's within you, in a heart भनेर भनेको छ नि अघि होइन, अघि लुकाको पुस्तकमा मैले भने यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ। र the birth of Jesus, र यो क्रिसमस टाइममा सिजनमा चाहिँ birth of Jesus invites all mankind to accept his invitation of his kingdom in our heart. अहिले चाहिँ आइसकेको छ, अब चाहिँ एक्सेप्टेसनको कुरा आयो। अनि his kingdom is in Christ.
अब हामीले सजिलो हिसाबले अन्तिममा जाँदाखेरि हामी के भन्यो भने चाहिँ अब यति बुझेर है, His kingdom is in Christ, in His word, in the Holy Spirit dwelling in us, who brings transformation, a new life in Christ. His kingdom promises eternal life and a life to reign with Christ forever. किनभने यहाँनिर येशू त्यसै कारणले है, अब उहाँ चाहिँ हामीमा छ। So His kingdom is in Christ, क्राइस्टमै उहाँको राज्य छ, उहाँको वचनमा छ, पवित्र आत्मा जो तपाईँ हामीमा बस्नुहुन्छ उहाँमा हुनुहुन्छ र in which brings transformation and new life in Christ. नयाँ जीवन चाहिँ क्राइस्टमा हामीलाई चाहिँ हामीले चाहिँ प्रवेश गरिरहेको छौँ नयाँ जीवनमा। सो उहाँको किङडम राज्यले चाहिँ एउटा इटर्नल लाइफ, अनन्त जीवनको प्रतिज्ञा गरेको छ, and a life to reign with Christ forever, जहिले पनि होइन, त्यो हामीले देख्छौँ नि। र यो त्यसै कारणले है हामी भन्ने गर्छौँ मत्ती 6:33 हामी सबैलाई थाहा छ। अनि हामी के भन्छौँ भने पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। खोजी गर्नुपर्छ, आइसकेको छ त हामी खोज्दैनौँ भने कसरी भेटाउने त? खोजी गर्ने। Christmas offers open invitation to respond to his call of gospel for his kingdom. यो क्रिसमसको सिजनले चाहिँ आज ओपन इन्भिटेसन छ सबैलाई, गस्पेलको कल। र मैले यहाँनिर मलाई एउटा लास्टमा म एउटा मैले एउटा पास्टर यो बिली ग्रामको मेसेज पनि हेरिरहेको थिएँ किङडम अफ गडको बारेमा है, जोन म्याकआर्थरको पनि हेरेँ। अनि मलाई मनपर्ने उहाँहरूको मनपर्छ, उहाँको किताबहरू पनि मनपर्छ। अनि मलाई उहाँले भनेको कुराहरू मैले अलिकति यहाँनिर तपाईँहरूमा बाँड्न खोजेँ। अन्तिममा उहाँकै एक्ज्याक्ट शब्द त छैन, तर उहाँले बोलेको मैले यसो टिपेर मैले मिलाएको थिएँ यहाँनिर, तर रेफरेन्स मैले उहाँबाटै गरेको। उहाँले के भन्नुभएको छ नि यहाँनिर, इन अदर वर्ड्स, अर्को शब्दमा भन्यो भने the rule and reign of God is the kingdom of God which is received by faith not by force भन्नुहुन्छ है। एउटा जुन चाहिँ किङडम अफ गड चाहिँ हामी उहाँको, हामीले चाहिँ एउटा कुनै पनि जबरजस्ती तपाईँलाई हामीले हाम्रो पाएको होइन, तर हाम्रो विश्वासद्वारा हामीले प्राप्त हासिल गरेको कुराहरू भन्नुभएको छ है। And establish by the Spirit of God in a hearts, परमेश्वरको एउटा आत्माले चाहिँ तपाईँको हृदयमा उहाँ स्थापना गर्नुभएको कुराहरू। The kingdom of God is the life of peace, joy and hope. जब हामी स्वर्गको राज्यमा छौँ भने उहाँले भन्छ kingdom of God is the life, जुन त्यो जीवन हो जहाँ शान्ति छ, जहाँ खुसी छ, जहाँ आशा छ। The kingdom is real and is moving forward भन्नुहुन्छ उहाँले। यो त साँच्चै नै रियल छ, साँच्चै नै हो र अगाडि बढिरहेको छ। The invitation to enter into the kingdom of God is open to all, सबैको लागि। यूहन्ना 3:16 सबै थाहा छ नि त हामीलाई, किन सबैको लागि, सबैले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस् भन्ने है। अझै पनि परमेश्वरले यो खालको पर्खिरहनु भएको छ नि। र इन्भिटेसन, र the invitation to enter into the kingdom of God is open to all. The entrance into the kingdom of God requires a response. सबभन्दा ठुलो कुरो चाहिँ it requires response. तपाईँको हृदयबाट चाहिँ एउटा रिजेनेरेटेड हार्ट रेस्पोन्स खोजिरहनु भएको छ। परमेश्वरले पनि आज त्यही पर्खाइमा हुनुहुन्छ। And acceptance at any state and condition, जस्तै स्थितिमा पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। त्यो ओपन इन्भिटेसन छ भन्ने उहाँको छ है। हिजो हामी अरू अरू कुराहरूमा गर्दाखेरि चाहिँ हामी शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ अनि मात्रै केही चढाउन पाइन्छ भन्ने यसमा आउँदैन। जब तपाईँ जस्तो स्थितिमा हुनुहुन्छ प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ। जब प्रभुलाई ग्रहण गर्नुहुन्छ अनि पवित्र आत्माले तपाईँको हृदयमा काम गर्न थाल्नुहुन्छ अनि मात्रै तपाईँ बिस्तारै बिस्तारै तपाईँको हरेक नयाँ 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 भएर जाने हो नि त है। अनि यो चाहिँ हामी यो पवित्र आत्मालाई काम दिने, किनभने पवित्र आत्माको काम चाहिँ सुरुबाटै शुद्ध गर्ने, पवित्र तुल्याउने काम हो भनेर लेखिएको छ नि त बाइबलमा, होइन? र as Jesus never required perfections before accept, अन्त क्रिस्टलाई पनि यो खालको यो हुनैपर्छ भन्ने छैन। Before accepting his grace to different categories of people, सबैको लागि। अनलाइक the world religious सिस्टममा फरक छ है। यो चाहिँ तपाईँले एनी टाइम स्वीकार गर्नुहुन्छ, ग्रहण गर्ने, कुनै पनि यो गर्नैपर्छ यो गर्नैपर्छ भन्ने शुद्ध गर्नुपर्ने कुराहरू छैन। किनभने जब पवित्र आत्मा तपाईँले ग्रहण गर्नुहुन्छ अनि शुद्ध तपाईँ अनि शुद्ध हुँदै जाने हो। The kingdom of God is something to be lived, experience in daily life भन्नुहुन्छ। हामी जिउने कुरा हो किङडम भनेको चाहिँ, एक्सपिरियन्स, अनुभव गर्ने कुराहरू हो। It's about a new way of loving, thinking and transforming. नयाँ तरिका, जुन तपाईँको सोचाइ नयाँ, तपाईँको प्रेम नयाँ प्रकारले गर्नुहुन्छ अनि ट्रान्सफर, तपाईँ परिवर्तन पनि तपाईँ हुँदै जानु पर्यो। It is for justice, love, peace and truth. एउटा जुन चाहिँ न्यायको लागि, प्रेमको लागि, आनन्द र सत्यताको लागि। It requires obedience and surrender. सबभन्दा ठुलो एउटा ओबिडियन्स पनि चाहियो, सरेन्डर, तपाईँले समर्पित गर्नु पर्यो। The kingdom of God chases for God, whereas the kingdom of the world chases after wealth, status and prosperity भनेछ।
है। यो पनि उहाँको भनाइ बहुत मजाको छ। राजा the kingdom परमेश्वरको राज्यले चाहिँ चेजेस फर गड, परमेश्वरको खोजी गर्छ, अगाडि बढ्छ। वेयर the संसारको the kingdom of the world, संसारको राज्यले चाहिँ चेजेस आफ्टर वेल्थ, सम्पत्तिको पछाडि लाग्छ। संसारको जुन चाहिँ राज्यले है सम्पत्तिको स्ट्याटस है, आफ्नो मेरो चाहिँ मान सम्मानको खोजी गर्छ। एन्ड प्रस्पेरिटी, आफैलाई अगाडि बढ्ने प्रस्पेरिटी, आफै कडा हुने, एकदम सक्षम हुने सबैमा है। अनि यो वेल्थ भनौँ सबै कुराहरूमा। अनि यो कुराहरू चाहिँ र अन्तिममा यो इन्भिटेसन हामीले फेरि पनि यो क्रिसमसको टाइम भएकोले गर्दा यो इन्भिटेसन जहिले पनि क्रिसमस टाइममा हामीले दिन्छौँ र हामीले यही सन्देश लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र अब वास्तवमा अब अन्तिममा भन्ने हो भने चाहिँ we are already in the kingdom of God. अब तपाईँहरू कसरी किनभने हुनुहुन्छ र हामीले ग्रहण गरेको छौँ र यसलाई हामीले सम्हालेर अगाडि बढ्ने कुराहरू आउँछ। र येशू ख्रीष्टको जब एन्ट्री भयो, जब प्रवेश गर्नुभयो संसारमा, अनि इन पर्सन त्यहाँदेखि नै किङडम अफ गड सुरु भएको कुराहरू है। अनि यो चिज जुन अघि तपाईँहरूलाई मैले यसको सपोर्टिङ पोइन्टहरू अघि नै भने, र यो एउटा पोलिटिकल राज्य नभएर होइन, एउटा राजनीतिक राज्य नभएर एउटा आत्मिक हिसाबले हामी अझै राम्रोसँगले बुझिन्छ यो कुराहरूमा। त्यसै कारणले येशूले अघि म फेरि दोहोऱ्याउँछु, अन्तिममा जानुभन्दा अगाडि मर्कुस 1:15 येशूले भनेको समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर है। अनि यी कुराहरूलाई हामीले विशेष गरी ध्यानमा दिएर अनि हाम्रो आउने जीवनहरूमा जुन चाहिँ मैले लुका 17:20-21 पनि हामी नबिर्स्यौँ। परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। Means the kingdom of God is within you, हामीभित्र छ है, जुन चाहिँ यो बाइबलले पनि धर्मशास्त्रले भनेको छ। यति भन्दै म आजको वचन यहीँ राख्छु। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अझै पनि आउने दिनहरूमा बुझ्ने हृदयहरू, प्रकाशहरू हामीलाई परमेश्वरबाट हामीले पाउन सकेको हौँ भन्दै म यहीँ राख्छु। फेरि पनि सबैलाई जय मसीह।